सम्पूर्णमा नमस्कार। म प्रिती खड्का यहाँहरूलाई आजको यस कथा भित्र म कार्यक्रममा स्वागत गर्दछु। तपाईहरू यस कार्यक्रमलाई रेडियो बुलेटिन एफएम 89.7 मेगाहर्ज, इन्टरनेट अनलाइनको www.bulletinfm.com मा र रेडियोको मोबाइल एप्लिकेशनबाट हरेक दिन 9 बजेबाट सुन्न सक्नुहुनेछ। हामीले यस कथा भित्र म कार्यक्रममा विभिन्न लेखकहरूको उत्कृष्ट रचनाहरू वाचन गर्नेछौँ। यसै सिलसिलामा आज हामीले सुबिन भट्टराईको उत्कृष्ट पुस्तक प्रिय सुफी वाचन गर्दैछौँ। प्रिय सुफी 2075मा फाइन प्रिन्सद्वारा प्रकाशित युवाहरूमाझ अति प्रिय पुस्तक हो। यहाँ दुई प्रेमी बीच मिलनदेखि बिछोडसम्मको यात्रा, दुई दिदीबहिनी बीच घृणादेखि आत्मीयतासम्मको यात्रा जस्ता भावनात्मक पक्षलाई जोड दिँदै आत्मबल, साहस, प्रेम र सकारात्मकताले मानव जीवनलाई सफल र सार्थक बनाउने कुरा प्रष्ट पारिएको छ। वाचन यस प्रकार सुरु हुन्छ। दिन छ। जिन्दगीको पटरीमा सुखका रेलहरू पनि कुद्छन्, दुःखका रेलहरू पनि कुद्छन्। फरक यति हो, सुखका रेलहरू आएर पनि पत्तै नदिई गए जस्तो लाग्छन्, दुःखका रेलहरू हर बखत कुदिरहे जस्तो लाग्छन्। दुःखै दुःखका रेलहरू कुदेको सदाले जीवनमा धेरै देखिसकेकी थिए। आजकल भने ऊ सुखका रेलहरू कुदेको देख्न थालेकी थिए। अब त आफ्नो शरीरलाई प्रश्नको कटघरामा उभ्याएर 20को कति भनेर सोध्न पनि उसलाई मन लाग्न छाड्यो। निरोगिताले अङ्कमाले गरिसकेपछि त्यसलाई अङ्कमा के हिसाब गरिरहनु? खालि शरीरलाई लचिलो बनाएर यत्रतत्र प्रयोग गर्न चाहिँ डर मान्थे। नभए शरीरले नसुनिएर नदुखिदिएर आफ्नो इमान कायम गरिरहेको थियो। शरीरमा अथाह क्षमताको विकास भएको थियो, तर मन घरिघरि शरीरको अभिभावक हुन खोज्थ्यो, जो आफै डोराएर हिँड्न खोज्थ्यो र डराउँथ्यो शरीरलाई बहकिन दिन। जसलाई आपत्ति हुन्थ्यो त्यसलाई किलोमिटरमै हिँड्न दिन। मनको निर्देशनले प्रत्येक 15-20 खुड्किलो चढिसकेपछि ट्राउजर दोबारेर कतै सुनियो कि भन्दै घुँडोको नाक नक्सा हेर्दै सुमसुम्याउँथ्यो। जसको अति प्रेमले हरेक आधा घण्टामा दाहिने हातका औँलाहरूले गर्दनतिर थिचेर दुखाइ फेरि सुरु त भएन भन्दै खबर लिन खोज्थ्यो। जो त्यसलाई ठेस लाग्ला कि भनेर चिन्ताग्रस्त हुन्थ्यो, जो त्यसको एकदमै ख्याल गर्थ्यो, चाहिने भन्दा बढी माया गर्थ्यो। भएको खालि यही थियो, नभए सब ठिक थियो, दुरुस्त थियो। अब उसको काम बिहानै उठ्नु, चिया पकाउनु, बाबालाई खुवाउनु, खाना बनाउनु, खानु, खुवाउनु र दिउँसो घर थुनेर एक्लै निस्कनु हुन्थ्यो। ऊ निस्कन्थी दिशाहीन भएर। हिँड्दा हिँड्दै 2 वा 3वटा वा 4वटा बाटाहरू आए भने मात्र सोच्थी कता जाउँ भनेर। बिना कुनै योजना हिँड्थी, बिना कुनै तयारी हिँड्थी, बिना कुनै लक्ष्य हिँड्थी। त्यस दिन पनि त्यस्तै गरी हिँडी। यतिका दिनमा नदेखिएकी पिङ्गला देवी शर्मासित उसको जम्काभेट भयो। सधैँ आँखा तरातर गरेर हिँड्थे। आज सदाले तिनलाई मुस्कुराउँदै नमस्ते आमा भने। आज किन किन तिनलाई आँखा तर्नै मन भएन। उसको मनमा कुनै किसिमको तिक्तता थिएन। तिनले सदालाई वाल्ल परेर हेरिरहन्। सदाले सोधी, चिन्नु भएन आमा मलाई? उनी भास्करभन्दा धेरै उमेरकी थिइन्। 2-4 वर्ष कम बढी देखिएको भए आन्टीले काम चलाउँती होला, तर 10-15 वर्ष बढी लाग्थिन् उनी। ठुलिया भने पनि हुन्थ्यो, तर त्यो हाड नाताकै साइनो झैँ लाग्थ्यो। आमा त यसै उसै अलिकति पाको उमेरकी महिलालाई जसले पनि भन्ने भएकाले सजिलोको लागि आमा भन्ने गर्थे। कहिलेकाहीँ सम्बन्धको हुक यस्तो ठाउँमा अड्किएको हुन्छ, फुकाउने दुवै पक्षको चाहना हुँदाहुँदै अर्कोले फुकाइदियोस् भन्ने आशमा जुनी बित्छ। हँ, उनले तर्से जस्तो गरेर यसरी हेरिन्, मानौ मरिसकेको मानिस जीवित भएर फर्किएको छ। नमस्तेको जवाफ बडो आश्चर्य मानेर फर्काइन्। बिरामी सुनेकी थिए नि। ओहो, के यो यिनैले सोधेको प्रश्न हो? यो लयको आवाज तिनैको साक्ष्य हो? यी करुणामय आँखा तिनैका हुन्? आश्चर्य तिनका आँखाबाट सदामा सरिसकेको थियो। पिङ्गला देवी शर्मा धेरै पछि देखिरहेकी थिइन्। उनी सदा बिरामी परुन्जेल कुनै दिन हेर्न आएनन्। उनले जे जस्तो व्यवहार गरेकी थिइन् त्यसले उनका लागि आउने ठाउँ पनि रहेको थिएन। सुफी पनि बोल्दिनथे, भास्कर पनि बोल्दैनथे। तर आज ऊभित्रको नयाँ मान्छेले यति लामो समयसम्म जमेर बसेको वैमनस्यको ढिको पनि फुटायो। सदाले उनलाई जवाफ दिई, बिरामी थिए आमा, अब ठिक भए। बेसै भो बा, उनले भनिन्। नराम्रो खबर सुन्थे, चिन्ता लागिरहेथ्यो। ठिक्क पारेको जस्तो आवाज तिनको थिएन। निधारमा धस्राहरू थिए, आँखामा ग्ल्यानीको केही अंश थुप्रिएको थियो। पहिले भन्दा मोटाएकाले होला दम बढिरहेछ। स्या स्या गरिरहेकी थिइन्। पिङ्गला देवीको मनभित्र रिस राग भइदिएको भए नबोली हिँड्न सक्थिन्, नदेखे चाहिँ गरेर लस्कन सक्थिन्। मनमा नै बोलचाल सुरु गर्ने चाह तिनको पनि थियो होला, तर हिम्मत थिएन।
मान्छेहरू वर्षौंको मित्रता छिनमै सिद्ध्याउँछन्, तर वर्षौंको दुश्मनी सिद्ध्याउन हत्तपत्त सक्दैनन्। दुश्मनी सिद्ध्याउन पनि हिम्मत चाहिन्छ। हिम्मत देखाउने मान्छे कहिल्यै सानो हुँदैन। सदालाई सानो भएको महसुस भएन, गर्वले छाती फुलेको महसुस भइरहेको थियो। बरु भित्रसम्म गढेको सुइरो निस्केर गए जस्तो भयो। यो पनि एउटा अर्को रोग थियो जो ठिक भएर गए झैँ लागिरहेको थियो। मानिस शरीरको रोगभन्दा पनि यी यस्ता व्यवहारिक कमी कमजोरीहरूले लाग्ने रोगका कारणले बढी प्रताडित छन्। अरूले आफूप्रति रिस, राग, धोका, छल, कपट देखायो भने मानिस त्यसलाई गुणन गरेर फिर्ता गर्छन्। आमा जान्छु है भन्दै दुई हात जोडेर सदाले बिदा मागी। घर आउन नानी कहिले, तिनले सदाको ढाडमा सुमसुमाउँदै भनिन्। पक्का, उसले भनी, कुनै दिन चिया पिउने गरी आउँछु। उसले औपचारिकतापूर्वक जवाफ दिइरहेकी थिए। कुनै दिन बाटो पर्दा तिनको घरमा पस्छु भन्ने योजना मनमा नै बनाइरहेकी थिए। कति सजिलै सुलह भयो, कति सहज ढङ्गले। मान्छेहरू भन्छन् फलानो मानिस राम्रो, चिलाना मानिस नराम्रो। कुनै बेलाकी नराम्री पिङ्गला देवी आज उसलाई राम्री लागिरहेकी थिइन्। मान्छे नराम्रो कोही हुँदैन, दुश्मनी नराम्रो हो, इगो नराम्रो हो, वैमनस्य नराम्रो हो, अरूका कमी कमजोरीलाई स्वीकार्न नसक्नु नराम्रो हो, सबै आफै जस्तो होन् भन्ने शर्त राख्नु नराम्रो हो। सदालाई आफूभित्र आएको परिवर्तन पश्चात 4 क्लासमा झगडा परेकी साथी दीक्षालाई भेट्ने इच्छा भयो। उनीहरूमध्ये गल्ती जसको होस्, उसले जस्तो सुकै प्रतिक्रिया दियोस्, उसँग भेटे सदा आफ्नो हिस्साको गल्तीको माफी माग्ती होला। 9 क्लासमा उसलाई लभ लेटर दिने रियाजको करियर कता गयो? उसँग भेटे पनि माफी माग्ती होला। त्यति कुरा उसले कति सजिलै पचाइदिएकी भए ऊ रेस्ट्रिकेट हुँदैन थियो। सार्थकलाई भेटेर फेस गर्ने हिम्मत पनि उसमा आएको थियो। सदालाई सार्थकले छाडेकामा कुनै पछुतो रहेको थिएन। परीक्षाहरूको सिलसिला उसैले सुरु गरी। एउटा परीक्षा सार्थकले लिइदियो, हिसाब बराबर। यतिखेर सार्थकसित भेटे ऊ बडो कुल भएर बोल्दियो। जीवनमा फेस गर्न नसकेका तमाम परिचितहरू, साथीहरूसँग सामना गर्न सक्ने हैसियत उसमा आएको महसुस भयो। अलिकति गल्ती उसले गरी होला, अलिकति गल्ती उनीहरूले गरे होलान्, तर के उनीहरू मानिस नै गलत थिए? संसारमा कोही मान्छे गलत हुँदैन, किनकि सत्यको परिभाषा हरेक मान्छेसित फरक हुन्छ। दिन 7। समय जतिसुकै कुरूप होस्, त्यहाँ जीवनको सुन्दरताको एउटा नदेखिने पाटो लुकेर बसेको हुँदो रहेछ, जो कुनै पनि परिस्थितिमा आफूलाई अनुकूल बनाएर निस्कन सक्छ। सदाको अहिलेको समय बडो सुन्दर भएर निस्केको थियो। अस्पताल जाने दिन। तयारी यसरी गर्न लागि मानव अस्पताल नभएर सिनेमा हेर्न गइरहेकी होस्। आँखामा गाजल, मुहारमा फाउन्डेसन, ओठमा लिपस्टिक अनि केस कोरेर एउटा क्लिप पनि झुन्डाई त्यसमा। ओठको क्वालिटी र अनुहारको चायापोतोले समर्पणको भावव्यङ्ग्यमा हतियार भुइँमा झारेर उसित युद्ध विराम गरिसकेको थियो। उसले सोची, यो एक सातामा उसले काँचुली फेरेकी थिए। यो एक सातामा उसले खातामा आएका खुसीहरूलाई, आरोग्यहरूलाई जिएकी थिए। यो एक सातामा यही साता अगाडिकी आफूभित्रकी कमजोर र निरही मान्छेलाई आफैले जितेकी थिए। भास्करले भने, म ट्याक्सी खोज्न जाउँ? ऊ कोठाको ढोकासम्म पुगी अनि हत्तपत्त बाबालाई रोक्दै भनी, पर्दैन बाबा, स्कुटीमा जाने, म हाँक्छु। सक्छेस? भास्करले आँखाको भूगोल विस्तार गर्दै सोधे। किन नसक्नु, झन् सजिलो हुन्छ। सदाले आत्मविश्वासी आवाजमा भनी, आज यो पनि प्रयास किन नगर्ने? आँगनमा पुगेर स्कुटी पुछपाछ पारीवरी स्टार्ट गरी। स्कुटीको कम्पनले उसको शरीरमा नयाँ किसिमको तरङ्ग सञ्चार गरेको थियो। सधैँ बरन्डाबाट देखी, त्यसमा धुलो जमेको पनि देखी, पानी खसेको पनि देखी, असिनाले चुटेको पनि देखी, हावाहुरीले छोएको पनि देखी, परेवाले बिस्टाएको पनि देखी, छोपिएको पनि देखी, नछोपिएको पनि देखी। स्कुटी घरको गेट बाहिर निकाल्दा सुरुमा ह्यान्डल अनियन्त्रित भएर झन्डै नलडेको। उसलाई स्कुटी नै गरुङ्गो लागेर आयो। भास्कर पनि आत्तिए एकछिन। गेट लगाएर चढ्ने बेलामा भास्कर सोध्दै थिए, होइन म ट्याक्सी खोजेर ल्याउँछु, बहुत दुःख नगर। सदाले मानिन भनी, विश्वास गर्नुहोस् न बाबा, धेरै पछि चलाए कि सुरुमै सहज त कहाँ हुन्छ त। बाबालाई चढाएर 20-25 मिटर नहिँडुन्जेलसम्म पनि स्कुटीले उसलाई र उसले स्कुटीलाई राम्ररी चिन्न सकेनन्। त्यसपछि उनीहरू पुरानो परिचयमा गाँसिहाले। अब स्कुटी हलुङ्गो लाग्यो। त्यसको ह्यान्डल सदाको नियन्त्रणमा आयो र स्कुटी एउटा गतिमा सरर दौडन थाल्यो। स्कुटी चल्दै गर्दा हावाले उसको छातीमा काउकुती लगाए जस्तो भयो। क्याबिनभित्र छिर्न साथ डाक्टर गुप्ताले मुस्कुराउँदै भने, आज त व्हीलचेयरको आवश्यकता परेनछ नि, आज यसैले स्कुटी चलाएर ल्याए कि। भास्करलाई हतारो भएको थियो प्रगति सुनाउन। स्कुटी चलाउन सक्ने पनि भइसक्यो? सदाले जवाफ मुस्कुराएर मात्र दिए। हात खुट्टाका जोर्नीहरू जाँचिसकेपछि उनले भने, यो एक हप्तामा जे भयो त्यसलाई मिराकल मान। मैले पनि यति चाँडो यति हदसम्म ठिक होला भन्ने अनुमान गरेको थिइनँ।
औषधिले एकदमै राम्रो रेस्पोन्ड गर्यो। के बुझ भने यो शरीर भनेको इलास्टिक हो, सक्ने जति तन्काऊ। तिम्रो मसल्स धेरै सुकेको छ, चलाएर व्यायाम गरेरै रिकभर गर्न सकिन्छ। फेरि दोहोऱ्याउँछु, यो रोग नबल्झेला भन्न सकिन्न, तर आत्तिनु पर्दैन। उही औषधिलाई निरन्तरता दिने भन्दै उनले ब्लड टेस्ट गर्न अराए, HLAB 27। अब ढुक्क भएर खेलकुद गरे हुन्छ उनले थपे, तर बिस्तारै बिस्तारै, एकैचोटि मातिएर केही पनि नगर्नु। जे गर्छौ जिउले सक्ने जति मात्रै गर्नु। अर्को महिना फेरि भेट्छु तिमीलाई। डाक्टर गुप्तासँग बिदा मागेर बाबु छोरी निस्किए। निस्कँदै गर्दा सदाको मनको खुत्रुकेमा विचारका अनेकौं सिक्काहरू भरिँदै गए। ऊ सोचिरहेकी थिए, संसार कति सुन्दर छ। हरेक दृश्य उसलाई फोटोग्राफीको पर्फेक्ट क्लिक जस्तो लागिरहेछ। हरेक मानिस उसलाई मन परिरहेको छ। हरेक घटनाले लोभ्याइरहेछ। धुलो उडेको पनि कति सुन्दर, कतै कतै पानी जमेको पनि सुन्दर, घाम चर्किएको पनि सुन्दर, पानी दर्किएको पनि सुन्दर। वैशाखका अन्तिम दिनहरू, ठाउँ ठाउँमा ज्याकारान्डाका निला फूलहरू भुइँभरि झरेका। यी फूलहरू रुखमा पनि सुन्दर, यी फूलहरू झरेर पनि सुन्दर, भुइँमा झरेर पनि सुन्दर हुन कसैले यिनीहरू फूलबाट सिकोस्। भुइँमा झरेका सबै चिजहरू ज्याकारान्डा झैँ सुन्दर त हुन नसक्लान्, तर भुइँमा झरेका सबै चिज कुरूप पनि हुँदैनन्। कहिलेकाहीँ झर्नुले भुइँ चिन्न सघाउँछ, कहिलेकाहीँ झर्नुले उचाइको महत्त्व पनि बुझाउँछ। सदालाई हिजो अस्ति अरू मानिस हिँडेको, हाँसेको, बोलेको, खाएको देख्दा कसरी सकेका भन्ने लाग्थ्यो। आज ऊ आफै हिँडिरहेछ। आज ऊ सबै थोकमा सक्षम छ। आज ऊ बाँचेकी छ। ऊ मर्न तयार भइसकेकी मानिस। त्यसपछिको जीवन उसका लागि चिट्ठामा पाएको जस्तो जीवन भयो, बाटोमा भेटेको पैसा जस्तो, जो उसको नभएर पनि उसैकै भएको थियो। मानव मृत्युले व्हाइट बल फ्याँकेको छ र उसले एक्स्ट्रा बल पाएकी छ खेल्नलाई। आजकल उसलाई रिजेक्सनको डर पनि थिएन, सफलताको मात पनि थिएन। न खुसीले मातिने कोटीको खुसी दिन्थ्यो, न दुःखले आत्तिने कोटीको दुःख। आखिर मृत्युको मुखमा पुगेर फर्केको मान्छेलाई नै थाहा हुँदो रहेछ जिन्दगीको वास्तविक स्वाद कस्तो हुन्छ। सदाले घर पुगेर डायरी पल्टाई र बरन्डामा गएर आराम कुर्सीमा कलम टोकेर बसी। अघिदेखि पर्ला पर्ला जस्तो भएको पानी बल्ल पर्न थाल्छ। पानीले एभोकाडोको पातमा हानेको अनि तिनै पानीका थोपा थोपा भुइँमा झरिरहेको हेरिरही। एभोकाडोको रुख ठूलो भइसकेछ। गेट बाहिर भएको बिजुलीको पोलसँग तुलना गरी हेर्दा उसले यो पत्तो लगाई। कलम समाएर शब्दसित सुर मिलाउन खोजेका उसका हातहरू डायरीमा नृत्य गर्न थाले। यो धरती एउटा ठूलो पाना हो, जसमा आकाशबाट बर्सेका हरेक थोपा पानीले मिठो केही लेखिरहेछ। बर्सिरहेकी ऊ पनि छ आफ्नै डायरीमा। मन उसको पनि निचोरिरहेको छ। ऊ आफै भिजिरहेकी छ। एउटा मिठो धुन उसको अन्तरात्माबाट पनि निरन्तरले प्रसारित भइरहेछ। एउटा मिठो धुन उसको अन्तरात्माबाट पनि निरन्तरले प्रसारित भइरहेछ। उसलाई लेखनले ठूलो सन्तुष्टि दियो। ऊ लेख्दै गई। हरेक शब्द, हरेक वाक्य लेख्नुसँगै ऊ हावामा तैरिएकी महसुस गर्थे। प्रचण्ड गर्मीमा चिसो पानीले नुहाइरहेको झैँ महसुस भयो। घरिघरि उसका शरीरका रौँ एकाएक ठाडा हुन्थे, घरि उसका आँखा रसाउँथे, घरि लेख्दा लेख्दै ऊ झर्को मान्थी यताउति डुल्थी र फेरि भान्सामा गएर कफी बनाएर ल्याउँथी अनि झ्यालबाट पानी परेको दृश्य हेर्थी र तात्तातो कफीको चुस्की लिँदै ऊ फेरि लेख्थी। दिनहरू बिते। ऊ आफ्ना पुराना दिनहरूमा फिर्ता भई बिहान उठेर फटाफट हिँड्न सक्षम भई, खाना बनाउन सक्ने भई, लुगा धुन सक्ने भई, घर सफा गर्न सक्ने भई, बाहिर फेर गएर घरका सामानहरू किनेर ल्याउन सक्ने भई, आफ्नो सबै काम आफै गर्न सक्ने भई। भास्कर घरमा हुँदा छोरीसँगै लागेर काम गर्थे, तर ऊ आफै दिन्नथी। भन्थे, डाक्टरले मलाई सक्दो फिजिकल काम गर्नु भन्नुभएको बिर्सिनुभयो? मलाई पुगेकै छैन कामले बाबा। जति काम गरे पनि नपुगिरहेको जस्तो, जतिखेर पनि हिँडिरहँ जस्तो, केही गरिरहँ जस्तो सदालाई लाग्थ्यो। त्यसैले त ऊ बिहान 5 नबजी उठ्न थालेकी थिए। कुद्न र ब्याडमिन्टन खेल्न पुरै सक्षम नभएको भए तापनि मर्निङ वाकमा निस्कन थालेकी थिए। घरको काम गर्थे, दिउँसो 3-4 घण्टा लेख्थे। ऊ आफूले गर्ने हरेक काममा रमाउँथे। उसलाई जिन्दगी बडो सुन्दर लाग्न थालेको थियो। उसको 2 वर्षको पढाइ लस भयो। मास्टर्स सुरुदेखि सुरु गर्नुपर्ने भयो। साथीहरू सिनियर भइसकेका थिए, कतिपय त जागिर खान थालिसकेका थिए। ऊ हताश भइन, निराश भइन। उसले फेरि इन्ट्रान्स दिई, नाउँ निकाली र पढ्न थाली। उसकी साथी भरोसाकी बहिनी उसको क्लासमेट भई। भरोसाको घर जाँदा पटक पटक भेटिने बहिनी, जो उनीहरूभन्दा 2 ब्याच जुनियर थिए, आज क्लासमा एउटै बेन्चमा उसँगै बस्ने भई। ऊ सदालाई दिदी भन्थे।
क्लासमा, कलेजमा अरू क्लासमेटहरूका अगाडि भने सदा अप्ठ्यारो मान्थी, तर यो अप्ठ्यारो पनि उसले पचाउँदै गई। बिस्तारै उसका क्लासमेटहरूलाई सदाको सत्य थाहा हुँदै जान थाल्यो। सदाले मेहनत गर्न थाली। फेरि उसमा अठोट पलाएको थियो। फेरि ऊभित्र नयाँ किसिमको ऊर्जा आएको थियो। सोची जिन्दगीमा जब जब सुखले मातिन्छे ऊ विगतको नमिठो 2 वर्षलाई स्मरण गर्नेछे र आफूलाई सम्हाल्नेछे, र जिन्दगीमा जब जब आत्तिन्छे ऊ त्यही 2 वर्षको सङ्घर्षलाई स्मरण गर्नेछे र प्रेरणा लिन्छे। त्यो दिन आकाश छर्लङ्ग खुलेको थियो, मानौ बादलहरूलाई कर्फ्यू लगाइएको होस्। बाहिर फेरै हेरी नसक्नु थियो, मानौ घाम बौलाएको होस्। कलेज लाग्न थालेपछि पनि हरेक दिन केही समय उसले लेखाइलाई दिइरहन्थे। एक दिन सदाले त्यो मोटो डायरीको अन्तिम पाना पनि भरी र सकिए उसले लेख्न खोजेका कुराहरू पनि। डायरीको अन्तिम पानाको अन्तिम वाक्य लेखिसकेपछि उसले आफ्नो हस्ताक्षर गरी र टुङ्ग्याई। उसलाई बिछट्टै आनन्द दिलायो। ऐना हेरी नाची। उसका क्रियाकलाप हेर्दा यस्तो देखिन्थ्यो मानौ ऊ भर्खर प्रेममा परेकी होस्। सदालाई आफ्नो डायरी सुफीलाई सुनाउन हतार भयो। सुफी नै थिए जसले उसलाई लेख्न घचघचाइरहन्थे। ऊ जे लेख्थे त्यसलाई ऊ आफैले भन्दा धेरै चाख दिएर पढ्ने वा सुन्ने सुफी नै थिए। उसका शब्दहरूमा पनि सुफीको स्थान सबैभन्दा धेरै थियो। डायरी उठाएर बीच बीचमा पल्टाई। उसका आँखा ठ्याक्क एउटा वाक्यमा अडिए। हरेक मान्छेले सुफी जस्तै बहिनी पाउने हो भने यो संसारमा दुःख भन्ने चिज चिहाउने हिम्मत पनि गर्दैन थियो होला। फेरि त्यसकै केही तल अर्को प्याराग्राफमा गए। सबैको भाग्यमा आमा हुँदैनन्, तर कसैको भाग्यमा आमा जस्तै कोही त हुन्छ जसलाई चिन्न सक्नुपर्छ। सुफी मेरी आमा हो, बहिनीकी भेषमा आएकी तर आमाको ममता बोकेको विशाल हृदय भएकी मेरी आमा, जसलाई चिन्न मलाई समय लाग्यो। पढेर ऊ रोई अनि आँसु पुछी र सुफीलाई फोन गरिहाली। सुफी, सकियो नि लेखेर, कहिले पढ्छेस्? सुफीले खुसी हुँदै भनी, शुक्रबार आउँछु दिदी। शुक्रबार सुफी आई, शनिबार पनि बसी र पुरै पढी। पढिसकेपछि सुफीले भनी, दिदी साँच्चै राम्रो छ, छाप्नुपर्छ। छाप्नलाई त लेखेकै होइन सुफी, सदाले भनी। केलाई लेख्नु भए त? आफैलाई हलुका बनाउन, सदाको जवाफ, यो आफैप्रतिको प्रेम हो सुफी। छाप्दा के बिग्रन्छ र? सुफीले भनी, आफैप्रतिको प्रेम गर्न अरूलाई पनि सिकाउनुहोस् न। मेरा पर्सनल कुराहरू अरूलाई किन सुनाऊ भनेर छाप्ने गरी भोलि पर्सि कुनै कथा वा उपन्यास लेखौँला नि। यसमा त्यस्तो के खराबी छ र दिदी? सुफीले भनी, तपाईँका कुराहरू पढेर कसैले केही सिक्न पाउनेछन्, जिन्दगीलाई केही बुझ्न पाउनेछन् भने नराम्रो के छ? तपाईँले गरेको अनुभव त्यो अरू धेरैले पनि गरेका हुन सक्छन्। यो पढेर अरूमा पनि आँट आउँछ, अरू केही भलाइ हुन्छ नि। खै सदा अल्मल्ली। सुफी अझै करकाप गर्न लागि। त्यो डायरी त्यस दिन सुफीले लिएर गई। 3 दिनपछि सुफीले सदालाई फोन गरेर भनी, दिदी ज्वाइँलाई पनि पढ्न दिएकी थिएँ, उहाँलाई पनि मन पर्यो रे, नछपाइकनै तपाईँका दुईजना फ्यान भइसके। सदा ज्वाइँलाई पनि मन पर्यो भन्ने वाक्यांशले मन्द हाँसिरहेकी थिए। म छाप्ने पहल गर्छु दिदी, सुफीले भनी। नाइ सुफी, सदाले भनी, धेरै दुःख नबिसा, म आफै गरौला नि, त दिनभरि जागिर खान जान्छेस्, तपाई पनि त कलेज जानुहुन्छ, सुफीले भनी। लौ म फोटोकपी गरेर राख्छु एक कपी, दुवैजनाले फुर्सदमा पहल गरौँला। सुफीका कुराले सदाले एउटा सपना देख्न थाली। सुफीले उसको सुक्खा मनमा रहरका भेल हुलिदिएकी थिए। सदाको हृदयमा भएको निष्प्रियताका कणकणले हौसलाको कुचोले बढारिदिएकी थिए। सदा एक दिन डायरी बोकेर आफै एक्लै निस्की, एउटा प्रकाशन गृहको ठेगाना र फोन नम्बर लिएर। प्रकाशन गृहको अफिस कुपन्डोलतिर थियो। भुइँतलामा एउटा भव्य ठूलो पुस्तक थियो। यति ठूलो पुस्तक पसल उसले जीवनमा पहिलो पटक देखिरहेकी थिए। एकछिनसम्म हेरेको हेरै भई पुस्तक पसलमा भएको एउटा युवकलाई सोधेपछि उसले पत्तो पाई प्रकाशकको अफिस चाहिँ दोस्रो तलामा रहेछ। नमस्ते, एकजना 50 वर्ष जतिका सेतै दारी फुलेका मानिसलाई उसले नमस्ते गरी। भन्नुहोस्, ती बुढाले सदालाई शिरदेखि पाउसम्म हेरेर भने। मेरो नाउँ सदा छेत्री, सदाले भनी, एउटा किताबको पाण्डुलिपि तयार छ, छाप्ने प्रबन्धन के छ बुझ्न आएकी। बस्नुहोस्, बुढाले सदालाई अगाडिको कुर्सी देखाउँदै भने। सदा बसी। कोठालाई चारैतिर नियाली। एकदमै भद्रगोल थियो कोठा। जताततै बन्डलका बन्डल किताब, ठाउँ ठाउँमा व्हाइट पेपर छरिएका, हेर्दा अफिस जस्तो पनि लागेन। बुढाले भने, पाण्डुलिपि लिएर आउनु भएको छ? सदाले साइड ब्यागबाट डायरी झिकेर बुढोको अघिल्तिर राखिदिए। बुढोले फरर पाना पल्टाए अनि सदातिर हेर्दै भने, केही दिनपछि खबर गरौँला, फोन नम्बर दिएर जानुस्। सदाले डायरीकै पहिलो पृष्ठमा आफ्नो फोन नम्बर लेखिदिए। बुढाले करिब 15 दिनपछि सदालाई फोन गरेर अफिस बोलाए। अफिस पुगिसकेपछि बुढाले सदालाई भने, तपाईको यो पाण्डुलिपि न उपन्यास हो न कथा हो, यो तपाईको नितान्त निजी अनुभव रहेछ। कसले पढ्ने नयाँ लेखकको यस्तो अनुभव? हामी छाप्न असमर्थ छौँ। सरी, यो हाम्रा लागि रिस्क भयो। सदा डायरी बोकेर उठी। जाने लाग्दा बुढाले भने, तपाईको भाषा चाहिँ मलाई ठिकै लाग्यो, बरु एउटा रोमान्टिक उपन्यास लेख्नुहोस्, छाप्न सक्छौँ। बुढातिर हेरेर सदा मुसुक्क मुस्कुराई र लमक लमक बाहिर निक्ली। कुनै अर्को शनिबार सुफी आए। एउटा भिजिटिङ कार्ड उसको हातमा दिँदै सुफीले भने, एकचोटि यी मानिसलाई भेट्नुहोस् न, ज्वाइँले चिन्नु भा रहेछ, कुरा पनि गरिदिइसक्नु भो रे, छाप्न सक्छन्। सदाले कार्ड लिई पुलुक्क हेरी। कार्डमा लेखिएको थियो, Biraj Shrestha, CEO, creative publication. अर्को दिन फोन गरेर सदा विराजलाई भेट्न गई। उनकै अफिस अनामनगरमा, 5 तलाको बिल्डिङ, हरेक तलामा केही न केही अफिस छन्। क्रिएटिभ पब्लिकेसनको अफिस तेस्रो तलामा थियो। सदाले ढोका ढकढकाउँदा विराज ल्यापटपमा घोरिएर बसिरहेका थिए। पहेँलो कटन प्यान्ट, सेतो टी-सर्ट अनि रातो क्याप लगाएका दुब्ला पातला ती व्यक्ति त्यस्तै 30-32 का हुँदा हुन्। आफ्नो काम थन्काएर उनले सदालाई भित्र पस्न र बस्न भने। म सदा फोन गरेकी थिएँ। चिने मैले, उनले भने, ल्याउनु भएको छ त पाण्डुलिपि? झोलाबाट डायरी झिकेर दिए। विराजले डायरीका पाना पल्टाएर भने, ह्यान्ड रिटर्न टाइप गर्नु भएको छैन? नाइ, सदा अल्मलिँदै भन्न लागि, टाइप त मलाई गर्नै आउँदैन। यसो गर्नुहोस्, विराजले एउटा फोटोकपी गरिएको पाना निकालेर सदालाई दिँदै भने, यो लिएर जानुहोस्, यसमा नेपाली फ्रन्टका कीहरू छन्, 4-5 दिनमै सिकिन्छ, टाइप गर्नुहोस् अनि ल्याउनुहोस्, ह्यान्ड रिटर्न त हामी स्वीकारै गर्दैनौँ। सदाले त्यो फोटोकपी लिई र डायरी झोलामा हालेर त्यहाँबाट निस्की। उसको नयाँ काम थपियो। बिहान बिहान केही समय लगाएर उसले नेपाली टाइप सिकी। करिब एक हप्तामा ऊ राम्रैसित टाइप गर्न सक्ने भई र एक महिना लगाएर उसले आफ्नो डायरीमा भएका सम्पूर्ण शब्दलाई टाइप गरी। एक महिनापछि फेरि समय मिलाएर ऊ विराजलाई भेट्न गई। जानुभन्दा अघि आफूले टाइप गरेको 60 पानालाई प्रिन्ट पनि गराई। प्रिन्ट नगराएको भए हुने, हामी गरिहाल्थ्यौँ यही, विराजले भने। ठिक छ, मलाई केही दिन दिनुहोस्, छाप्छौँ या छाप्दैनौँ हामी पढेर निर्णय गर्छौँ। पाण्डुलिपि त्यही छाडी र साथमा झिनो आशा लिएर सदा निस्की। सुरुमा छाप्नै नमानेकी सदाले यतिखेर आएर किताब छापिएर लेखक भएको सानोतिनो सपना देख्न थालिसकेकी थिए। उसलाई विराज श्रेष्ठको प्रतिक्रियाको अधैर्यपूर्ण प्रतीक्षा रहिरह्यो। घर फर्किएर सदाले सुफीलाई सबै कुरा सुनाई। सुफीले भने, दिदी तपाईँले जे लेख्नु भएको छ आफैलाई नढाँटी हृदयदेखि लेख्नु भएको छ। यस्तो चिज नचिनेर नछाप्ने प्रकाशक त मूर्ख हुन्। सदालाई हेर्नु थियो प्रकाशक विराज श्रेष्ठ मूर्ख हुन् या बुद्धिमान। करिब एक हप्तापछि विराज श्रेष्ठको फोन आयो। एकपटक अफिस आउनुहोस् न। योभन्दा एक शब्द पनि उनी केही बोलेनन्। सदाभित्रको कुतूहलले क्रमशः स्थूल रूप धारण गर्न थाल्यो। ऊ एउटा प्रकाशित लेखक हुने या नहुने त्यसको निर्णय हुँदै थियो। तर ऊ खुसी नै थिए, आशावादी नै थिए। नछापिए पनि केही छैन, आखिर छाप्ने आगो त सुफीले जोसिदिए किन हो। सदाले आफूलाई त्यसरी कन्भिन्स गराई। दराजबाट सेतो रङको कुर्ती झिकी जो सुफीले उसलाई गिफ्ट दिएकी थिए अनि तलपट्टि निलो जिन्स लगाई लिपस्टिक पोतेर ओठलाई गुलाबी बनाइदिई। स्कुटी स्टार्ट गरी र गई। क्रिएटिभ पब्लिकेसनको अफिस बाहिर गएर पहिले चाहिँ ढकढक गरी प्रकाशकले उसै गरी भित्र पस्न र बस्न भने। सदाको मुटु ढुक ढुक गरिरहेको थियो। विराजले सदालाई पहिलो प्रश्न गरे, माइन्ड नगर्नुहोस् है, पहिला तपाईँलाई यो प्रश्न गर्न जरुरी ठाने, के तपाईँ आफ्नो उमेर बताउन सक्नुहुन्छ? सदा छक्क परेर हेरिरही। उसले केही बोलोस् यो भन्दा अघि सरेर विराजले नै बोले, तपाईँलाई अप्ठ्यारो लाग्छ भने नभन्नुहोस्। हुन त केटा मान्छेको तलब र केटी मान्छेको 24.5 वर्ष। विराजको वाक्य पुरा नहुँदै सदाले जवाफ दिइहाली। अब छक्क परेर हेर्ने पालो थियो विराजको। यो पहिलो प्रयास हो, फेरि प्रश्न गरे विराजले। I mean यो लेखाइ। योभन्दा अघि छोटो कविताहरू मात्र लेख्थे। सदाको जवाफ, मुख्य कुरा चाहिँ भने हुने नि, सदाको मनले भनिरहेको थियो। मैले एक हप्ता लगाएर पढे सदा, विराजले भने। थाहा छ, यो एक हप्तामा मैले यो दुईचोटि पढे। 3 ठाउँमा मेरा आँसु झरे, अर्को 5 ठाउँमा म भावुक भए। 24 वर्षको उमेरमा यस्तो लेखाइ पत्याउनै गाह्रो लागिरहेछ। तपाईँको फ्यानको लिस्टमा सबैभन्दा पहिलो नम्बरमा मेरै नाम राख्नुहोस्। विराजका कुरा ध्यान दिएर सुनिरहेकी सदा पनि भावुक भइरहेकी थिए। यति उत्साहजनक जवाफ आउला भनेर उसले कल्पना कहाँ गरेकी थिए। ऊ खालि दुईवटा सम्भावना लिएर आएकी थिए, या त स्वीकारिन्छ या स्वीकारिन्न। सदाका दुवै आँखाका कापाबाट एक एक धर्सो आँसु सलल्ल बगेर निस्किए। गहभरि आँसु भए तापनि हाँस्दै सदाले जवाफ दिए, सरी सर, त्यसो गर्दा सबैभन्दा पहिलो र दोस्रो नम्बरका फ्यानहरू रिसाउँछन्, तपाईँलाई 3 नम्बरमा मात्र राख्न सक्छु। विराज हाँसे।
तपाईको लेखाइ साँच्चै गजबको छ, विराजले भने। म हत्तपत्त भावुक हुने मान्छे नै होइन, तर भने नि यो पढ्दा रोएँ। यो नै तपाईको ठूलो सफलता हो। अनेस्टली भन्नुपर्दा सुरुको दिनमा तपाई यहाँ आउँदा यो फुच्चीले के लेखेकी होली र भनेर मनमा नै सोचेकी थिएँ। तपाईको आफन्त मेरो साथी हो। उहाँको रिक्वेस्टका लागि मात्र तपाईको पाण्डुलिपि पढिदिने बाचा गरेको थिएँ। Thank you sir, सदाले मुस्कुराउँदै भने। धेरै गल्तीहरू पनि छन्, विराजले भने, तर यी गल्ती केही होइनन्, हामी मिलाउँछौँ। केही कुरामा तपाईले आफै मिलाउनु पर्ने पनि हुन्छ। सबै काम सक्दा 3-4 महिना लाग्छ छापिन। सदाले हुन्छको भावमा टाउको हल्लाई। अफिसबाट निस्केर स्कुटी पार्किङ गरिएको ठाउँमा जाँदै गर्दा उसको अनुहार धेरै उज्यालो भएको थियो। ऊ एक्लै हाँसिरहेकी थिए। सुरुमा बिस्तारै हिँडिरहेकी सदा 4-5 कदम अगाडि बढिसकेपछि भर्खरै कुनै खेल जितेर मेडल पाएकी स्कुले केटाकेटी घर पुग्न हतारिएर दौडिए झैँ दौडन थाली। स्कुटी अगाडि पुग्ने बित्तिकै उसले सुफीलाई फोन गरी र भनी, सुफी किताब छापिने भो। ल कङ्ग्रेट्स दिदी, सुफीले चिच्याउँदै भनी, म भरे नै आउँछु, आज त सेलिब्रेट गर्नुपर्छ। बेलुकी सुफी आई। उनीहरूले त्यो रात अबेरसम्म बसेर वाइन खाए, नाचे, सदाको कोठाको बरन्डामा बसेर जुन हेर्दै गफ गरे। सुफी किन जिन्दगीमा यतिखेर यति धेरै खुसी तछाड मछाड गरेर घुस्न खोजिरहेछ? एक घुँडको वाइन निलेपछि जुनतिर हेर्दै सदाले सुफीलाई सोधी। सिम्पल, सुफीले मुस्कुराउँदै भनी, किनकि खुसीहरू तपाईसम्म आउने बाटोलाई तपाई आफैले सहज बनाइदिनु भयो। हँ, सदा टल्ल परेर सुफीलाई हेर्न लागि। हामी सोच्छौँ खुसीले हामीलाई किन साथ दिँदैन, किन हामीलाई खुसीले छान्दैन, तर खुसीलाई त हामीले नै छान्न जान्दैनौँ। लक्ष्मी पूजाको दिन हामी घर सफा गर्छौँ, टल्काउँछौँ, फुलहरूले गुलजार बनाउँछौँ, बत्तीहरूले उज्यालो बनाउँछौँ। किन? लक्ष्मी आउँछिन् भनेर होइन, उज्यालो घरमा गुलजार घरमा नै लक्ष्मीको प्रवेश हुन्छ भन्ने मान्यता राख्छौँ नि। हामी यही विश्वास लिएर हर साल लक्ष्मी पूजा गर्छौँ। खुसी पनि जहीँ तहीँ जसको पनि हृदयमा कहाँ घुस्छ, सफा चित्त, उज्यालो हृदय अनि गुलजार सोच हुने कहाँ नै छिर्छ खुसी पनि। तपाईले खुसी आफूभित्र प्रवेश गराउने पूर्वाधार बनाउनु भयो, त्यसैले यति धेरै खुसी हुनुहुन्छ तपाई। यही एटिट्युडलाई सधैँ कायम राख्नुहोस्। जसले कदर गरेर राखिरहन सक्छ खुसी उसैको हो दिदी। खुसी धेरै बहुमूल्य कुरा हो, बाँडे बाँड्छ, बाँड्नुहोस्, तर यसै जो कोहीलाई चोर्न नदिनुहोस्। सदा बसिरहेको कुर्सीबाट बिस्तारै उठी र आकाशतिर हेर्दै मुस्कुराई। 3 महिनापछि विराजको फोन आयो, पुस्तक छापिएर आएछ। उसलाई छापिएर आफ्नो किताबको अनुहार हेर्न मन लागेको थियो। त्यसलाई सुमसुमाउन मन थियो, हत्केलाभरि राखेर ओल्टाई पोल्टाई गर्न मन थियो, चुम्न मन थियो। त्यसैले ऊभित्रको धैर्य आज उसँग थिएन। हतार हतार लुगा फेरेर सदा घर बाहिर गई। स्कुटी स्टार्ट गरी। हतारमा उसले झन्डै हेलमेट लगाउनै बिर्सेको। भित्र गएर हेलमेट लगाई र फेरि निस्की। उसका खुट्टा भुइँमै थिएनन्। अनामनगर स्थित क्रिएटिभ पब्लिकेसनको कम्पाउन्डमा पुगेर सदाले स्कुटी पार्किङ गरी र स्ट्यान्ड लगाई। हतारमा साँचो चाहिँ स्कुटीमै छाडेर अफिस कोठातिर दौडी। विराजको कोठा ढकढक पनि नगरी उत्ताउलिएर सिधै भित्र छिरी। विराज उसैको किताब टेबलमा राखेर पढिरहेका थिए। सदाको सास फुलिरहेको थियो। विराजले बस्नुहोस् भन्ने प्रतीक्षा पनि नगरी अगाडिको कुर्सीमा बसिदिए। थाहा छ सदा, विराजले मुसु मुसु हाँस्दै भने, मलाई हरेक लेखकको त्यो आँखा मनपर्छ जब ऊ आफ्नो भर्खर छापिएर आएको किताबलाई आतुरीका साथ हेर्न आएको हुन्छ। उसले आफूसँगै लिएर आएको त्यो आँखाले एउटा बेग्लै खुसी दिन्छ। त्यही आँखा मैले यतिखेर मेरो अगाडि देखिरहेको छु। सदाको ध्यान विराजको कुरामा भन्दा बढी उसले टेबलमा राखेको किताबमा थियो। उसमा धैर्य पटक्कै थिएन। विराजले छिटोभन्दा छिटो किताब हेर्न दिउन् भन्ने आशा राखिरहेकी थिए। धैर्य गर्न गाह्रो भयो? विराजले सोधे। त्यो पनि भनिराख्नुपर्छ, आँखाले भनी सदाले, तर ओठमा मन्द मुस्कान ल्याउँदै। विराजले देखि नै रहेका थिए सदाका आँखाको अधैर्य। उनले किताब टेबलबाट उठाए र सदाको अघिल्तिर सार्दै भने, लिनुस् तपाईँको मेहनत अनि यो सालको हुनेवाला बेस्ट सेलर। सदा खुसीले गदगद भई उसले किताब सुमसुमाई, मै खाई, छातीमा टाँसी। भर्खर छापिएको पुस्तकबाट आउने गन्ध नाकैमा लगेर सुँघी। पानाहरू फरर पल्टाई। जहाँ पाना पल्टियो त्यहीँका शब्दहरू पढ्न थाली अनि भावुक भएर रोई। त्यसपछि मात्र अघिल्तिर विराज भएको महसुस गरी। विराज पनि सदाको भावुकता बुझेर आफू पनि भावुक भइरहेको थियो। विराजले अर्को प्रति किताब पनि सदालाई दिँदै भन्यो, यो अर्को पनि राख्नुहोस्, अहिलेलाई यति दुईवटा, एउटा तपाईँलाई, अर्को तपाईँलाई मनपर्ने जसलाई पनि दिन सक्नुहुन्छ। सदा किताब लिएर खुसी हुँदै निस्की। स्कुटरको साँचो स्कुटरमै देखेर हाँस्दै आफ्नो टाउकोमा हानी अनि सुफीलाई फोन गरी, सुफी तुरुन्त भेट्नुपर्ने भो।
किन दिदी? सुफी अलिक आत्ती। त्यस्तो आत्तिनु पर्ने केही छैन, सदाले भनी। एउटा सरप्राइज छ, म घरै आउँछु, उसले भनी। घरमा सुफी आइसकेपछि सदाले सुफीलाई आँखा चिम्म गर्न लगाई अनि त्यही किताब झिकेर उसको हातमा थमाइदिँदै भनी, छापिएर आएको पहिलो प्रति मेरी प्यारी बहिनी सुफीलाई। सुफीको हातमा किताब परेपछि ऊ खुसीले चिच्याउन लागि, उफ्रन लागि। उसले किताबको पाना पल्टाई। पहिलो पाना पल्टने बित्तिकैदेखि मेरी प्यारी बहिनी सुफीलाई। त्यो पढेर उसले सदाका आँखामा हेरी अनि दिदीलाई अङ्कमाल गरेर रोई। आज थाहा पाउनुभयो दिदी बाँच्नुको औचित्य? सदा मुस्कुराई। बाँच्नुमा यति धेरै सुख पनि हुँदो रहेछ सुफी। मरेकी भए यी सब कहाँ देख्न पाउँथे, कहाँ भोग्न पाउँथे। यो त सुरुवात मात्र हो दिदी, सुफीले भनी। सफलताको एउटा सानो खुड्किलो मात्र उक्लिनु भएको छ। जिन्दगी अझै कति धेरै सरप्राइज लिएर आउन बाँकी होला। यस्तो मजाले फुल्ने जिन्दगीलाई झन्नै कुन्जेको म कति मूर्ख थिएँ है सुफी, सदाले आँखा पुछी जो भरिएका थिए चरम खुसीका केही थोपा आँसुले। मन धेरै खुसी भएर आँखामा आएको आँसुले पनि कैयौँ हाँसोलाई बिर्साउँदो रहेछ। जिन्दगीले हर कोहीलाई पटक पटक मूर्ख बनाउने प्रयास गर्छ, तर त्यसका लागि जिन्दगीकै घाँटी थिच्नु कहाँको बुद्धिमत्ता हो र? सदाको पुस्तक बेस्ट सेलर भयो। उसका अनुभव देशैभरि मन पराइए। उसका प्रशंसक जहाँ तहीँ भेटिन थाले। उसको फेसबुकमा दिनहुँ सयौं फ्रेन्ड रिक्वेस्टहरू आउन थाले। अनेक स्कुल, कलेज, सङ्घ संस्थामा बोलाएर उसका अनुभव सुन्नेहरूको ठूलो भिड बढ्न थाल्यो। अब ऊ पनि सबैकी हाई हाई भई। उसका पिता भास्कर आफ्नी छोरीको सफलता देखेर भावुक भए, गर्वले फुलेल भए। सदाको किताब सुमसुम्याउँदै उसलाई अङ्कमाल गरेर रुँदै भने, मेरी मरेर बाँचेकी छोरीको मेहनत। बाबा रोएको देखेर सदा पनि नरोई बस्न कहाँ सक्थे। सदाका आफन्त छरछिमेकीहरूले पनि उसलाई हौसला दिए। छिमेकीहरू ऊ बाटोमा हिँडिरहेका बेला भन्थे, हाम्री टोलकी होनहार नानी हुन्। कलेजभरि सबैले उसलाई चिन्ने भए। शिक्षकहरूले उसित खुब मिठो बोल्थे। सबैले उसलाई आदर गर्थे। छिमेकमा भएका घिमिरे हजुरबुवा, हजुरआमा, पवन दाईकी भाउजू, नर्मदा दिदी, यहाँसम्म कि पिङ्गला देवीले समेत सदालाई आए गएका बेलामा एकपटक हेर्थिन् र मुस्कुराउँथिन्। शकुन्तला फुपूले बिहेका 4-5 वटै प्रस्ताव लिएर आइन्। भनिन्, यीमध्ये जो रोज्छे उसैसित गरिदिने सदाको बिहे। तर सदाले फुपूका बिहेका सबै प्रस्ताव पन्छ्याइदिए। ऊ आफैसित प्रेममा थिए, आफैलाई अझै प्रेम गर्न चाहन्थे। प्रेम जसका लागि सदा सधैँ आफूलाई रुखी प्यासी ठान्थे, जो नपाएर क्षुद्र भएकी थिए, जसको तिर्खाले उसको जीवनको एउटा ठूलो कालखण्ड बितेको थियो। अहिले आएर त्यो प्रेम उसले हर चिजमा भेटाउन थालेकी थिए। ऊ हर मानिसबाट प्रेम गरिने भएकी थिए। कुनै बेला एकतर्फी प्रेम गरी, कुनै बेला दुईतर्फी प्रेम गरी। यतिखेर उसका लागि प्रेम चौतर्फी उपलब्ध भइरहेको थियो। प्रेम हर चिजमा छ, जहाँबाट उठाए पनि त हुन्छ। मन भन्नु पनि केही रहेनछ, कहिले उदास अनि खाली खाली, कहिले दशैं अनि दीपावली। त्यो एक दिन क्रिएटिभ पब्लिकेसनको अफिसमा विराजको हातबाट पहिलो पटक रोयल्टी बापत 5 लाखको चेक लिएर फर्कँदै गर्दा सदामा अर्को उत्साह थपिएको थियो। उसले मनमा नै सोची, अब अर्को किताब लेख्छु। पार्किङ लटमा सार्थकलाई देखेर सदा एकछिनसम्म अल्मली। हो वा होइनको दोसाँधमा केही बेरसम्म पुगी। दुई चार कदम अगाडि बढिसकेपछि जब हो भन्ने भयो, त्यसको केही छिनसम्म एउटा अनौठो हेराइले ऊ हेरेको हेरे भई। सार्थक हेलमेट खोलेर बाइकको ह्यान्डलमा राख्दै थियो। सदा उसको नजिकै पुगी। कालो कटन प्यान्ट र सेतो सर्टमा थियो। कपाल पहिलेभन्दा अलिक छोटो, शरीर झन झन मिलेको, झन ह्यान्डसम देखिन्थ्यो। पेट झन भित्र पसेको, छाती झन चौडा भएको, पहिले भन्दा गोरो, सबै हिसाबबाट पहिले भन्दा धेरै नै आकर्षक भएको थियो। उसलाई एक मनले इग्नोर गरेर हिँडौ जस्तो लाग्यो, तर गरिन। सेकेन्डभरमै उसको विचार बदलियो। त्यस्तो किन गर्नु? उसित पुरानो रिस अब बाँकी रहेन। पुराना घाउले उसलाई दुखाउन छाडिसकेको थियो। ऊ सार्थकको अझ नजिक गएर मुसुक्क हाँसी। हेलो सार्थक। सदाले आफूलाई यसरी मुस्कुराउँदै हेलो भनेको देखेर सार्थक पनि एकछिनसम्म छक्क परेर हेरिरह्यो। हेलो सदा, सन्चै छौ? सार्थकले सोध्यो। ऊ सदासित ठिकसित आँखा जुदाउन पनि सकिरहेको थिएन। अलिक अप्ठ्यारो महसुस गरिरहेको थियो। पुरै फिट देखिरहेका छैनौ र? सदाले झन् मुस्कुराउँदै भनी। अहिले के गर्दैछौ? सदाले भनी। मैले त फेरि सुरुदेखि पढ्न थालेँ नि, 2 वर्ष लस भयो। उसले आफ्नो असफलताको किस्सा पनि बडो आत्मविश्वासी आवाजमा भनी। केही बाइकहरू कम्पाउन्डमा छिरेर पार्किङ गरिँदै थिए अनि केही बाइकहरू पार्किङ गरिएका ठाउँबाट फर्काइँदै थिए। यसले गर्दा घरिघरि चर्को आवाज भइरहेको थियो। तिमी चाहिँ यहाँ किन? प्रश्न सदाले पनि सोधी। माथि कन्सल्टेन्सीको अफिसमा बाहिर जान खोज्दैछु। ए, जवाफमा सदाले एउटा अनुत्साहको धमिलो लय फ्याँकी।
बाहिरको चर्को आवाजका बावजुद उनीहरूबीच एउटा सन्नाटा छायो। के सोध्ने भनेर सार्थक अल्मलियो। सदासँग त थिए प्रश्नै प्रश्न, तर प्रश्न यस्ता थिए कि तिनले पछाडि फर्केर हेर्न बाध्य तुल्याउँथ्यो। नभए उसलाई सोध्न मन थिएन र सार्थक त्यसरी मलाई अप्ठ्यारो परेको बेला किन छाड्यौ? ऊ मुभ अन भइसकेकी थिए। उसले ती कुराहरूलाई पोलेर खरानी बनाइसकेकी थिए। उसलाई सार्थकको अभाव महसुस हुन छाडिसकेको थियो। उसलाई आफ्नो जीवनमा सार्थकको आवश्यकता थिएन, जसरी उस बेला सार्थकले आफ्नो जीवनमा उसको आवश्यकता महसुस गरेको थिएन। मनभित्रका सारा प्रश्नहरूलाई पन्छाएर सदाले आफै पन्छिने मेलो गर्दै भनी, हतारमा थियो होला, जाऊ बाई। सदा लमक लमक आफ्नो स्कुटी पार्किङ गरिएको ठाउँतर्फ लम्की। सार्थकले उतिर फर्केर एकछिनसम्म हेरिरह्यो। अनि के सोचे कुनी केही पर पुगिसकेकी सदालाई सार्थकले बोलाएर भन्यो, सदा। सदा रोकी र पछाडि फर्की। सार्थक हिँड्दै हिँड्दै सदा भए नजिकै पुग्यो, तर केही भन्न सकेन। सदाले एकटकले सार्थकलाई हेरी र जिज्ञासु भएर सोधी, के सार्थक? सार्थक केही भन्न सकिरहेको थिएन। सदाले आँखी भौ कुचिएर शङ्का र आश्चर्यको हेराइले हेरे। सार्थकले एकपटक दायाँ बायाँ हेऱ्यो अनि भन्यो, तिम्रो जताततै चर्चा छ सदा, सबैले तिम्रो तारिफ गर्छन्। सदा सुनिरहेकी थिए। सार्थक निरन्तरता दिँदै थियो, खुसी लाग्छ तिम्रो प्रशंसा सुन्न पाउँदा। कसरी लेख्यौ त्यस्तो? केही गर्न नसक्ने मानिसले पनि जीवनमा एक थोक चाहिँ गर्न सक्छ, कोसिस। मैले कोसिस गरेकी हुँ, सदाको जवाफ। सार्थकले थोरै हाँसेर भन्यो, I am proud of you Sada. र केही सङ्कोच मान्दै भन्यो, सदा के तिमीसित एउटा सेल्फी खिच्न सक्छु? सार्थकको अनुरोध सुनेर सदा मुस्कुराई अनि भनी, स्योर। सार्थकले गोजीबाट मोबाइल झिक्यो। सदा सार्थकको छेउमा पुगी। उसले मोबाइल अलिक माथि लग्यो। सदा हाँसी र सार्थकले सोझ्याइएको क्यामेरा अघिल्तिर अझै मुस्कुराई। Thanks सदा, सार्थकले भन्यो, तिमी धेरै राम्रो लेख्छौ, सधैँ खुसी हुनु। सदा हाँस्दै स्कुटीतिर बढी। यतिन्जेल सार्थकलाई भेटेको, उसित बोलेको, सेल्फी खिचेको, यी सब उसले मस्तिष्कमा केलाइरहेकी थिए। सार्थकले उसलाई जुन बेला जे दियो त्यो चोट, त्यो पीडाबाट पनि उसले धेरै थोक सिकी। सार्थकले उसलाई त्यसरी नतडपाएको भए उसमा जुन परिवर्तन आएको थियो त्यो परिवर्तन सायद आउँदैन थियो। ऊ जुन ठाउँमा पुगी धेरथोर सार्थकको पनि योगदान थियो। सार्थकले जे जति पीडा दियो त्यसलाई सदाले शब्दमा अनुवाद गरिदिए। सार्थकले उसलाई नलत्याएको भए ऊ अर्थ केही गर्न नसकेर उसकै प्रेममा अल्मलिएर बस्ती होला। स्कुटी नेर पुग्दा पुग्दै ऊ फनक्क फर्की र कराई, सार्थक! बिल्डिङको ढोका नजिकै पुगिसकेको सार्थक अडियो। सदा उसको छेउमा पुगी। टक्क अडिएर भनी, धेरै धेरै धन्यवाद सार्थक, साँच्चै तिम्रो गुण सधैँ सम्झनेछु। सार्थक आश्चर्य मानेर सदातिर हेरिरह्यो। सदा मुस्कुराउँदै प्रफुल्लित मुद्रामा आफ्नो स्कुटी भएतिर बढिरहेकी थिए। हेलमेट लगाई र स्कुटी स्टार्ट गरी। ऊ सार्थकलाई देखेर कमजोर भएन। पुराना यादहरूले उसलाई घोचेन। जब मानिसले चौतर्फी प्रेम पाउन थाल्छ तब उसलाई एउटा सीमित घेराभित्रको प्रेमको के महत्व? सार्थक एक टकले सदाले स्कुटी स्टार्ट गरेर अगाडि बढेको हेरिरहेको थियो। सदाको स्कुटी उसको आँखा अगाडिबाटै गयो। ऊ भने एक पाइलो सर्न सकिरहेको थिएन। सदाले उसलाई धन्यवाद किन दिए? उसको मनमा यही प्रश्न मात्र आएको थियो। सदा सार्थकको आँखाबाट ओझेल भइसकेकी थिए। किन किन सदाको ओठबाट भने मुस्कान हट्ने मानिरहेको थिएन। उसको मुहारमा एउटा तेज आएको थियो। सदाको स्कुटर बढिरह्यो, दृश्यहरू बदलिरहे, आउने जाने गाडीहरूको हर्न बजिरहेथ्यो, तर सदा बाहिर फेरका ती आवाजलाई भन्दा आफ्नै मनलाई सुनिरहेकी थिए। सदाको मन बोलिरहेको थियो, तिमीलाई धेरै धेरै धन्यवाद जिन्दगी, यहाँसम्म सकुशल ल्याइ पुर्यायौ, कहिले हिँडायौ, कहिले दौडायौ, कहिले लडायौ, धेरै त सिकायौ। हरेक अध्यायका लागि धन्यवाद, हरेक ठेसका लागि धन्यवाद, हरेक मुस्कानका लागि धन्यवाद, हरेक दृश्यका लागि धन्यवाद, हरेक आवाजका लागि धन्यवाद, हरेक गन्धका लागि धन्यवाद। म जहाँ जन्मिए, जे भए, जे पाए, जे गुमाए, कुनै पश्चाताप छैन। मैले पाएका कुराहरूका लागि पनि धन्यवाद, नपाएका कुराहरूका लागि पनि धन्यवाद। पाउनुको तृष्णा पनि मिठै थियो, त्यसका लागि पनि धन्यवाद। तिम्रो घाँटी धन्दै नथिचेको, तिम्रो अस्तित्व धन्दै नसिद्ध्याएको, ढकमक्क फुलिरहेको तिम्रो यौवनलाई डाँटैसहित चुडालेर बगैँचाबाट धन्दै नमिल्काएको, बलिरहेको तिमीलाई एकाएक चुरोटको ठुटो सरी पैताला मुनि राखेर झन्डै नकुल्चिएको, तिमीलाई आफूबाट झन्डै नअलग्याएको, फोहोर ठानी तिमीलाई कुडेदानामा झन्डै नहुत्याएको, तिमी प्रतिको क्रोधले नै तिमीलाई चिनायो, तिमी प्रतिको वितृष्णाले नै तिमी प्रतिको मेरो मनभित्रको प्रेम टुसायो, तिमीले लिएको परीक्षाका प्रश्नहरू नबुझ्दा झन्डै फेल नभएको, तिम्रो कदममा आफ्नो कदम मिसाउन नजान्दा यात्रा झन्डै नबिथोलिएको, तिम्रो धुनमा गुनगुनाउन नजान्दा झन्नै शून्य विलीन भएको। प्रिय जिन्दगी, आजबाट तिमीलाई खुब प्रेम गर्नेछु। तिमी जतिसुकै विरूप भएर आऊ, तिमी भित्रको सुन्दर पक्षलाई चिन्नेछु। मलाई जतिसुकै रिस उठाऊ, तिमीलाई फकाउन आउनेछु। तिमीसित हात समातेर हिँड्नेछु। तिमीले आफ्नो हात छुटाउन खोजे घमण्ड नगरिकन, इगो नराखिकन बालकले खुर्र दौडेर उसकी आमाको हात समाउन गए झैँ तिम्रो हात समाउन पुग्नेछु। जतिसुकै अप्ठ्यारो होस्, जे होस्, जहाँसम्म सक्छु त्यहाँसम्म तिमीसँगै यात्रा गर्नेछु। धेर थोक त यहाँसम्मको यात्रामा सिके, अझै सिक्दै जानेछु। जिन्दगी, तिमी हताशको आँधी हुरी र झरी बनेर आयो भने म आत्मविश्वासको घरमा झ्यालढोका थुनेर ओत लाग्नेछु। जिन्दगी, तिमी निराशको बरफ बनेर जम्यौ भने आशाको आगो बालेर तिमीलाई पगाल्नेछु। जिन्दगी, तिमी असफलताको बाढी बनेर पस्यौ भने मेहनतको किनारा खोज्दै जानेछु। जिन्दगी, तिमी रोगको डढेलो बनेर लाग्यौ भने म भित्रको धैर्यको वर्षा हुनेछ। जिन्दगी, तिमी डरको तुसारो बनेर हृदयभरि पस्यौ भने म भित्रको हिम्मतको चर्को घाम झुल्कनेछ। जिन्दगी, तिमी अँध्यारोको लप्का बनेर आयौ भने म उज्यालोको धार खोजेर ठिक्क पारेको हुनेछु। जिन्दगी, तिमी हीनताको प्रहार बनेर आयौ भने म सहनशीलताको ढालले तिमीलाई आफूभित्र जानबाट छेक्नेछु। जिन्दगी, तिमी दुःखहरूको तलाउ लिएर आयौ भने म सङ्घर्षको बलियो नाउ खोजेर तर्नेछु। जिन्दगी, तिमी आँसुको खहरे लिएर आऊ, म मुस्कानको सागर लिएर पर्ख्यौला। जिन्दगी, चाहे तिमी मेरा रहरहरूलाई भिरबाटै खसाइदेऊ, म आँटिलो छलाङ लगाएर तिनलाई जोगाउनेछु। जिन्दगी, तिमी मलाई बाँध्नलाई भनेर समस्याको चोया लिएर आयो भने म पेरडाको डोको बुनिदिनेछु। जिन्दगी, केही नलिएर रित्तो हात आऊ, तिमीसित हर हिसाबको सम्बन्ध राख्नेछु। तिमी समस्याको जुनसुकै रूप लिएर आऊ, म सङ्घर्षको चोकमा उभिएको पाउनेछौ। कहिले हारौँला तिमीसित, दोष दिन्न तिमीलाई, कहिले जितौला म, घमण्डले फुर्कन्न। फेल हौ पास हौ, तिमीले लिने हरेक परीक्षाको सामना गर्नेछु। जति दुःख देऊ, सताऊ, घृणा गर, घात गर या विश्वास गर, सुमसुम्याउ या निमोठ, म तिमीलाई एकहोरो प्रेम गर्नेछु, गरिरहनेछु। तिमीलाई सुमसुम्याउनेछु, हुर्काउनेछु, बढाउनेछु, स्याहार्नेछु, अलिअलि पुलपुलाउनेछु तर मातिन दिने छैन। अलिअलि स्वतन्त्रता दिनेछु तर अनियन्त्रित हुन दिने छैन। कहिले तिमीलाई आफ्नो अनुकूल बनाउनेछु, कहिले तिमी अनुकूल बनिदिनेछु, कहिले तिम्रो अनुकूल बनिदिनेछु। तिमीसित अनेक अनेक साइनो गाँस्नेछु। तिमी एउटा लामो धागो हौ जहाँ मेरा रङ्गी बिरङ्गी सपनाका रहरका खुसीका थुङ्गाहरू उन्नेछु र सजाउनेछु। तिमीबाट पनि धेरै सिक्नेछु, हरेक पल, हरेक प्रहार। म मातिएँ भने तिमीले मलाई मेरो औकात देखाउनु, म आतिएँ भने म भित्रको हिम्मत बिउत्याउनु। म तिमीलाई पुरै जिउनेछु। मलाई थाहा छ, जसले एक पल पनि खेर नफालिकन तिम्रो कदर गर्दै सम्पूर्ण जिउँछ, त्यसकै तिमी कदर गर्छौ। कोही कहीँ ज्ञानी छैन, जबसम्म तिमी मेरो साथमा छौ यही अज्ञानताभित्र ज्ञान खोज्नेछु। कोही कहीँ ज्ञानी छैन, जबसम्म तिमी मेरो साथमा छौ यही अज्ञानताभित्रै ज्ञान खोज्नेछु। प्यारो जिन्दगी, म दौडन चाहन्छु, उफ्रन चाहन्छु, उड्न चाहन्छु, थाक्न चाहन्छु र दिनभरि जहाँ नै उडे पनि आफ्नै गुडमा फर्कन चाहन्छु र एउटा मिठो निन्द्रा निदाउन चाहन्छु, किनकि म बिउजिएकी छु। जिन्दगी, तिमीलाई मनले नै गुरु मानेकी छु, इज्जत गरेकी छु। मलाई पनि शिष्य झैँ व्यवहार गरे, नजानेको ठाउँमा सिकाऊ, ठुलै भुल गरे भने ससाना थप्पड लगाए र जानेकोमा माया गरे, हौसला दिए। म हरेक परीक्षाको सामना गर्नेछु। प्यारो जिन्दगी, मेरो सास रहुन्जेलसम्म, तिमीले साथ दिउन्जेलसम्म म तिमीलाई जिउनेछु। यति नै हो सदाको कथा। उसले कथाको बिट मारी। स्कर्पियो बल्कुबाट धुलो उडाउँदै कुलेश्वरतिर लस्कियो। ऊ बोलिरहुन्जेल भलै सबैका अनुहार पालेसित हेरेर बोलिरहेकी थिए, तर उसको सम्पूर्ण ध्यान केटोमा थियो। सुरुमा ऊ स्कर्पियो चढ्दा केटोको टाउको झ्यालबाट टाँसिएको थियो। उसको ध्यान गाडीभित्र बस्दा बाहिरको संसारमै ज्यादा केन्द्रित थियो। बाबुआमासित एक शब्द पनि बोलेन। सोधेका कुराहरूको ठिक ठिक जवाफ पनि दिन कन्जुसाई गर्थ्यो। जवाफ दिँदा पनि बडो घृणाको हेराइमा हेरेर जवाफ दिन्थ्यो। तर अहिले केटोको शरीर, टाउको र सम्पूर्ण ध्यान उतिरै केन्द्रित थियो। केटाका आँखा तनक्क तन्किएका थिए, मानौ थुप्रै प्रश्नहरू छन् तिनमा। ओठमा मन्द मुस्कान हाजिर गर्न आइपुगिसकेको थियो। निधारमा हरेक मुद्राहरू नष्ट भएका थिए। अनुहारको उदासी उडेर अलप भइसकेको थियो। केटाका बाआमाको ध्यान पनि निरन्तर बोलिरहेकी उसमै केन्द्रित भयो। चालकका आँखा अगाडिको बाटोमा भए पनि उनको ध्यान पछिल्तिर बसेकी उसमै दिइरहेथ्यो।
अगाडि बाटो क्लियर हुँदा उसलाई छड्के हेराइले हेरिरहन्थ्यो। आमाले छोरोको अनुहारमा पुलुक्क हेरिन्। त्यो उज्यालो थियो। सम्पूर्ण माहौलको दीपावली गरिरहेको जस्तो महसुस उनले गरिन्। छोरो आमाको छातीमा टाँसियो। आमाका आँखा टिलपिलाए। सारीको सबकोले आँसु पुछ्दै छोराको कपाल मुसार्दै थपथपाइन्। बाबु चाहिँले पनि थाम्नै सकेनन्। अरूले थाहा नपाउन् भनेर सरक्क चस्मा खोल्यो र आँसु पुछ्यो। छोरोले रुँदै आमालाई भन्यो, म अब कहिले यस्तो काम गर्दिन आमा, जे जे आइपर्छ बाँचेरै सामना गर्नेछु। आमाको छातीबाट टाउको उठाउँदै उसले बाबातिर हेर्दै भन्यो, सरी बाबा, मैले धेरै दुःख दिएँ। स्वर्ग कहाँ छ भनेर कसैले संसारका कुनै पनि आमालाई सोधुन्, सबैको एउटै जवाफ आउँदो हो, छोराछोरीको ओठमा खेल्ने मुस्कानमा। केटोकी आमा त्यही स्वर्गको अनुभवले आनन्दित देखिन्थिन्। हाँसो र रुबाईको बराबर मात्रा मिसाएर आमा चाहिँले उतिर हेर्दै नमस्तेको आकार बनाएर हात जोडिन् र चिउँडो थरथराउँदै पिलपिलाइरहिन्। उसले महिलाको हात समाई। बाबु, आमा र छोरो तीनैजना रोइरहेका भए तापनि ऊ भने मिठो हाँसिरहेकी थिए। स्कर्पियो कालीमाटी कटिसकेको थियो। हजुरहरू ठ्याक्कै कहाँसम्म? उसले सोधी। केटोको बाबु बोले, हामी अहिलेलाई पुलचोकसम्म, नानीलाई कहाँ पुर्याइदिउँ? मलाई त्रिपुरेश्वरतिर छाडिदिनु भए हुन्छ, उसले जवाफ दिई। जहाँ जानुहुन्छ त्यहीँ छाडिदिन्छौ, भन्नुहोस् न निर्धक्क। होइन, मुस्कुराउँदै भनी, मलाई पनि अहिलेलाई त्यहीँसम्मै हो। त्रिपुरेश्वरमा स्कर्पियो साइड लाग्यो। ऊ झोलासहित ओर्ली। चारैजना उसलाई विदाई गर्न ओठमा हाँसो लिएर तयार भएका थिए। गाडीबाट ओर्लिएपछि उसले केटोको बाबुतिर हेर्दै भनी, भाडा पो कति दिउँ? बाबु चाहिँले तुरुन्त जवाफ दिइहाले, यति ठुलो गुण लगाएर सानो कुरामा किन तौलिनु भएको हामीलाई? अनि छोरोतिर इसारा गर्दै भने, ऊ त्यसको अनुहार हेर्नुहोस् अहिले, के त्यसलाई अझै पनि साइक्रियाटिकको खाँचो छ जस्तो लाग्छ? सुफीका आँखा केटातिर गए। वास्तवमै केटो लामो समयपछि पानीका थोपाहरू भेटेको बिरुवा झैँ देखिरहेको थियो। उसले झोला खोली र एउटा पुस्तक झिकी। त्यो पुस्तक केटोको हातमा थमाइदिँदै भनी, यो पढेका छौ? केटोले छैनको भावमा टाउको हल्लायो। उसले भनी, यो उपहार तिमीलाई, पढ्नु, बाबा आमालाई पनि पढ्न दिनु र जिन्दगीको महत्व बुझ्नु। केटोले किताबमा हात राखेर सुमसुमायो। किताबको नाउँमुनतिर लेखकको नाउँ थियो, सदा छेत्री। नाउँ पढेर केटोको आँखा झनै च्यातिँदै उतिर हेर्यो र किताब आफ्नो बाबालाई दियो। केटोकै बाबाले पनि किताब हेरे। उनका आँखा पनि लेखककै नाउँमा अडिए। तपाईँको नाउँ चाहिँ? केटाका बाले सोधे। कस्तो हुस्सु, हामी पनि परिचयसम्म गर्न भ्याएनछौ। उसको सुन्दर मुहारबाट शालीन मुस्कानसँगै आफ्नो परिचय निस्कियो। हो त है, हजुरहरूले पनि सोध्नु भएन, मैले पनि भन्न जरुरी ठानिन। म चाहिँ सुफी, सुफी छेत्री, सदाकी प्यारी बहिनी, सदाकी प्रिय बहिनी, सदाकी प्रिय बहिनी। सुनेर सबैका आँखाको आयतन आकस्मातसँग बढ्यो। छुटिने बेलामा सुफीले भनी, हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद, लिफ्टका लागि पनि र रमाइलो साथका लागि पनि। भनिसकेर सबैलाई पालैसित हातले बाई गरी र लमक लमक अगाडि बढी। स्कर्पियो त्रिपुरेश्वरमै रोकिरह्यो। सुफी देब्रेतिर मोडिएर सुन्धारातिर लागिसकेकी थिए। धेरै प्रश्न र जिज्ञासाहरू छाडिदिँदै। केटाका बाबुको हातमा उही किताब थियो। ऊ घरि किताबतिर हेरिरहेको थियो, घरि ऊ सुफी हिँडेको बाटोमा। चालकले भन्यो, सर अब जाउँ कि? उनी चसङ्ग भएर भने, जाउँ। आजलाई कथाभित्र म कार्यक्रममा यति नै। हामीले सुबिन भट्टराईको प्रिय सुफी वाचन गरिसकेका छौँ। भोलि फेरि यसै समय नयाँ पुस्तक वाचन गर्ने बाचाका साथ प्रविधिबाट सहयोग गर्नुहुने सुमितलाई धन्यवाद दिँदै म प्रिती खड्का यस कथाभित्र म कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्कार।